बालेन भन्छन् एक्लो भएँ, रवि भन्छन् अर्को 5 वर्ष पनि साथ दिन्छु, विपिन भन्छन् हामी सबै मिलेपछि मात्र देश बन्नेछ।
देश एक्लैले बन्दैन, देश 275 जनाले पनि बन्दैन। देश बनाउनका लागि सम्पूर्ण सबैजनाको साथ चाहिन्छ।
6 महिनामै सरकार असफल भएको आरोप, तर नेपाल वायु सेवा निगमदेखि दुग्ध विकास संस्थानसम्मको गएको 4 महिनाको प्रगति विवरण बेग्लै छ। अब यही गतिमा अघि बढे अबको 1 वर्षमा देशको मुहार कस्तो हुन्छ त? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिलेको वर्तमान सरकारलाई विभिन्न खालका आरोपहरू लगाइराखिएको छ। सर्वप्रथम म कार्यक्रमको सुरुवातमा अहिले बजारमा लगाइएका जुन आरोपहरू छन् ती आरोपहरू बुँदागत रूपमा केही आरोपहरू यहाँ समक्ष म प्रसङ्ग जोड्न चाहन्छु। जस्तो कि किसानलाई मुख्य सिजनमै युरिया मलको अभाव, अहिलेको सरकारले युरिया मल दिन किसानलाई सकेन। सेयर बजारमा गिरावट, एकपछि अर्को गर्दै सेयर लगानीकर्ताहरू निराश। सवारी लाइसेन्स प्रणालीमा समस्या, सेवाग्राही शास्तिमा, सामाजिक सद्भाव बिग्रनेमा सबै डर, त्यसको त्रास। बजारमा एलपी ग्यासको हाहाकार, उपभोक्ता घन्टौँसम्म खाना पकाउने ग्यास लिनको लागि, एलपी ग्यास लिनको लागि लाइनमा। सुकुम्बासीको तनाव कसरी गर्छ त अहिलेको सरकारले व्यवस्थापन। एमबिबिएस प्रश्नपत्र लिक परीक्षामा, एमबिबिएसको इन्ट्रान्स परीक्षामा सहकारी बचतकर्ताको रकम फिर्ता अन्यलमा, कहिले पाउँछन् सहकारी पीडितले रकम फिर्ता। अन्तर्राष्ट्रिय खेलकुदको तयारी बढा ढिलो सुस्त, पूर्वाधारको लागि तयारी देखिएन, पूर्वाधारको कमी। किन जान्छ झ्याप्प झ्याप्प बिजुलीको बत्ती। प्रधानमन्त्री नै भन्छन् नेपालले पनि भारतीय सीमा मिचेको छ। राष्ट्रियताको विषयमा गम्भीर प्रश्न। चिकित्सकको आन्दोलन, स्वास्थ्यकर्मीहरूको आन्दोलन, निजी क्षेत्रको मनोबल खस्कियो, सुरक्षाकर्मीको मनोबल खस्कियो, कर्मचारीको मनोबल खस्कियो। राहदानी लिन शास्ति, सर्भर फेरि पनि डाउन, राति 2 बजेदेखि लाइनमा। यी र यस्ता कुराहरू अहिले बजारमा होहल्ला फिजिएको छ र कतिपय यस्ता समस्याहरू छन् के हिजोको 35 वर्ष देखाएर पुरानालाई देखाएर उम्किन पाउँछौ? पक्कै पनि पाउँदैन। तर अहिलेको वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टीले 6 महिना, 5 महिना वा 2 महिनाभित्र यी विगतका सारा समस्या हल गर्छु भनेर हामीलाई स्मरणमा छैन, कुनै पनि घोषणापत्रमा लेखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनको माहौलमा चाहे रवि लामिछाने चाहे बालेन शाह, उनीहरू जसरी चुनावी अभियानमा हिँडेका थिए, उनीहरूले 5 वर्षको लागि एउटा स्थायी सरकार हामीलाई चलाउन दिनुहोस्, हे नेपाली जनता, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी 5 वर्षमा अहिलेका समस्याहरूलाई हामी निराकरण गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले मागेको 5 वर्षको स्थायी सरकार र 5 वर्षको समय अवधि हो, 60 महिनाको समय अवधि हो। 5 महिनाको समय अवधिमा सारा जादुई रूपमा हामी निवारण गर्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि घोषणा पत्र वा भाषणमा चाहे रवि लामिछाने, चाहे बालेन शाह, चाहे कुनै पनि एउटा जिम्मेवार नेताले भनेका छैनन्। हामीले बुझ्नै पर्ने कुरा के छ भने अहिले जसरी जुन तहमा प्रश्नहरू उठाइँदैछ ती प्रश्न उठाउनेलाई राम्रोसँग थाहा छ 5 देखि 6 महिनामा जो कोही आए पनि जादुको भरमा निवारण गर्न सक्दैन। अहिले जसले आरोप लगाइरहेका छन् के तिनलाई शासन सत्ताको जिम्मेवारी दियो भने सक्छन्? 500% सक्दैन। उनीहरूलाई राम्रोसँग थाहा छ। त्यसैले चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो मान्छेमा तपाईँ हामीमा एउटा वितृष्णा पैदा गरेर आक्रोश सिर्जना गरेर एउटा फेरि देशलाई चाहिँ विभाजित गर्ने प्रयासहरू भइरहेको छ। त्यसका हिडन इन्ट्रेस्टहरू के हुन सक्छन्? किनभने यहाँ समक्ष अहिले सरकारले यो 4 महिनामा गरेको, 4 देखि 5 महिनाभित्र गरेको केही डाटा यहाँहरूलाई हामी सुनाउन चाहन्छौँ।
ध्यानपूर्वक सुनिदिनु होला कृपया। आजको यो भिडियोमा यो हामी भन्दैछौँ। हिजो रोहिणी गाउँपालिकाका 271 रूपन्देही जिल्ला परिवारले 58 वर्षपछि लाल पूर्जा पाए। 271 परिवारले 58 वर्षपछि, यो हिजो हामीले भनिसकेको कुरा हो। अब आज सुन्नुहोस्। आज डडेलधुरा जिल्लाको परशुराम नगरपालिकामा 12वटा परिवारले 38 वर्षपछि आज पनि लाल पूर्जा पाइरहेका छन्। डडेलधुरा जिल्ला भनेको त्यही जिल्ला हो नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाले पटक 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 निर्वाचित भएर आउने र 5 पटक प्रधानमन्त्री पनि बनिसके, त्यही जिल्ला हो। 38 वर्ष शेरबहादुर देउवा यही 38 वर्षमा, यही भित्र 38 वर्षभित्र नै 5 पटक प्रधानमन्त्री बनेका थिए। तर यी परिवारले अहिले लाल पूर्जा पाएका छन्। अर्को हामी भन्न चाहन्छौँ, 24 वर्षदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग आज शनिबार प्रारम्भिक परीक्षण उत्पादन गर्न सफल भएको छ। उद्योग परिसर सरसफाई गरेर मेसिनहरूको प्रारम्भिक मर्मत गरेर, यो पुरानै मेसिनलाई मर्मत गरेर सरसफाई गरेर यो तान भन्छौँ नि, उद्योगको हामी तान बुन्ने भन्छौँ नि, हो त्यो तान चाहिँ परीक्षण सञ्चालन गरिएको थियो। विगत 40 दिनदेखि उद्योग सञ्चालनका लागि त्यहाँ काम भइरहेको थियो, सरसफाई भइरहेको थियो र मसिनहरू, पुराना मेसिनहरू मर्मत सम्भार प्राविधिकहरूले गरिरहेका थिए। यति बेला अब हेटौँडा कपडा उद्योग सञ्चालनको लगभग लगभग तयारीमा छ। केही समय लाग्ला तर सञ्चालन हुन्छ। अर्को पनि यहाँलाई हामी बताउँछौँ, नेपाल वायु सेवा निगम बारम्बार घाटामा, यहाँलाई स्मरण हुनुपर्छ। थाइल्यान्डको थाई एयरवेज र नेपाल वायु सेवा निगम लगभग सुरुवात गरेको समय उस्तै हो, सँगसँगै हो। तर थाई एयरवेजको अवस्था कहाँ छ, नेपाल वायु सेवा निगमको अवस्था कहाँ थियो र योसँग जोडिएका वाइड बडी, न्यारो बडी लगायत लाउडा प्रकरण लगायतका विमान खरिद प्रकरण, भाडामा लिने प्रकरणमा को कसलाई मुद्दा लाग्यो, अहिले कतिपय जेलमा छन्। तर यहाँहरूलाई हामी जानकारी गराउँछौँ कि नेपाल वायु सेवा निगमको अहिलेको तथ्याङ्क बालेन्द्र शाह नेतृत्वको सरकार आएपछि, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार आएपछि यसमा के कति प्रगति भएको छ। दुग्ध विकास संस्थान डिडिसी बन्द हुने अवस्थामा दुध बेच्ने किसानहरूले रकम नपाएको अवस्था, कृषि मन्त्रालयमा हडताल गरेको अवस्था, सडकमा किसानहरू उभिनु उत्रिनु पर्ने अवस्था। तर अहिले डिडिसीको अवस्था के छ यहाँहरूलाई हामी छोटो जानकारी गराउनेछौँ। अर्को सिंहदरबार वैद्यखाना विकास समिति, वैद्यखाना बेहाल, वैद्यखानाले गरेको प्रगति। नेपाल औषधि लिमिटेड लामो समयदेखि घाटामा रहेको नेपाल औषधि लिमिटेड, यसको जानकारी गराउँछौँ हामी। पछिल्लो 4 महिना भनेको बालेन्द्र सरकार आएपछिको 4 महिना, चैत्र, वैशाख, जेठ, असार, यो 4 महिनामा मात्र 2 करोड 38 लाख रुपियाँको औषधि बिक्री गरेको छ। कसले भन्दा नेपाल औषधि लिमिटेडले। यो त सुरुवात हो। र त्यति मात्र होइन, विश्व स्वास्थ्य सङ्गठनको यो गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस GMP त्यो मान्यता समेत प्राप्त गर्न सफल भएको छ। 3 करोड नाफा गर्न सफल भएको छ यति बेला नेपाल औषधि लिमिटेड। चालु आर्थिक वर्षमा 30 करोड रुपियाँको औषधि बिक्री गर्ने लक्ष्य राखेको छ नेपाल औषधि लिमिटेडले। यस वर्ष नेपाल औषधि लिमिटेडले 37 प्रकारका औषधिहरू उत्पादन गर्यो। अब 3 वर्षभित्र 98 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य बोकेको छ। नेपाल औषधि लिमिटेडको यो 4 महिनाको हामीले प्रगति विवरण सुनाइरहेका छौँ। अब अलिकता यो नेपाल वायु सेवा निगमको पनि गत आर्थिक वर्षको चैत्रदेखि असारसम्म भनेको यो 4 महिनामा सुन्नुहोस् है, यसको व्यापार निगमले 6 अर्ब 27 करोड 73 लाख रुपियाँ आम्दानी गरेको छ। हेर्नुहोस्, नेपाल वायु सेवा निगमले फेरि यो रकममा भन्न चाहन्छु, 6 अर्ब 27 करोड 63 लाख रुपियाँ आम्दानी गर्न सफल भएको छ। नेपाल वायु सेवा निगमको यो रफ्तारमा अगाडि बढ्यो भने हामी आफै विचार गरौँ अबको 5 वर्षमा के होला। त्यस्तै गरिकन डिडिसीमा स्वयं प्रधानमन्त्री बालेन्द्र शाहले नै त्यसको लाइक एउटा ब्रान्ड एम्बेसडर जस्तो प्रचार गरेका थिए। कृषकहरूको, दुग्ध कृषकहरूको 72 करोड रुपियाँ बक्यौता रकम रहेकोमा यो 4 वर्षमा अब 35 करोड रुपियाँ मात्र तिर्न बाँकी छ बक्यौता रकम। यी रकम डिडिसीले अहिले किसानको तिरिसकेको छ। त्यति मात्र होइन, कृषकलाई प्रति लिटर 1 रुपियाँ प्रोत्साहन रकम थप पनि गरेको छ। डिडिसीको दैनिक बिक्री अहिले 35%ले, यो गएको 4 महिनाको हामी डाटा दिइरहेका छौँ, यहाँले गएर चेक गर्न सक्नुहुन्छ, 35%ले डिडिसीको बिक्री बढेको छ। अब खाडी मुलुकमा घिउ निर्यात गर्ने पनि डिडिसीले अहिले तयारी गरेको छ र चीनमा बटर र छुर्पी निर्यातको पनि तयारी गरिरहेको छ। नगरकोट केन्द्रबाट चिज उत्पादन सुरु गर्ने पनि तयारी गरेको छ। अरू धेरै नै छ, हामीले टु the point केही कुराहरू आज राखिरहेका छौँ। त्यस्तै गरी सिंहदरबार वैद्यखाना विकास समितिको हामी प्रसङ्ग अब अलिकति जोड्छौँ। गएको 5 महिनामा 11 करोड 17 लाख रुपियाँ बराबरको आयुर्वेदिक औषधि उत्पादन तथा बजारीकरण गर्न सफल भएको छ सिंहदरबार वैद्यखाना विकास समिति। अघिल्लो वर्षको तुलनामा यो 4 गुणाले बढी हो। निशुल्क 4 महिनामा 4 गुणा बढी भनेपछि यसको प्रगतिको रेसियो हामीले हेर्नुपर्छ। निशुल्क वितरण हुने 35 प्रकारका औषधिहरू उत्पादन भइरहेकोमा हाल 105 प्रकारका औषधिहरू उत्पादन गरिरहेको छ भने आगामी वर्ष 150 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य राखिएको छ। यहाँलाई हामीले एउटा छोटो र सीमित केही टु the point केही डाटा मात्र हामीले प्रस्तुत गर्न खोजेका हौँ। यस कारणले अहिलेको सरकारले 4 महिना 5 महिनामा यो गरेन त्यो गरेन बर्बाद बनायो, मानौ हिजो राम राज्य थियो। अहिले नेपाली कङ्ग्रेसका सभापति, पूर्व सभापति भनौँ अथवा के भनौँ, कोर्टमा छ, अहिलेका सभापति त गगन थापा हुनुहुन्छ, शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका नेता, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल आउँदैछन् 28 गते, साउनको 28 गते समाचारमा यही आएको छ। दिउँसोको 12:45 बजे ल्यान्ड हुँदैछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। उनलाई भव्यताका साथ स्वागत गर्ने कङ्ग्रेसको एउटा समूहले तयारी गरेको छ। अब शेरबहादुर देउवाले 5 वर्षसम्म प्रधानमन्त्री बन्दा यो मुलुकलाई के योगदान गरे थाहा छैन कसैलाई पनि। डडेलधुराको हामीले 38 वर्षदेखि लाल पूर्जा नपाएका परिवारले भर्खरै आज मात्र लाल पूर्जा वितरण गरिएको समाचार यहाँहरूलाई हामीले बताइ नै सक्यौँ। के गरे थाहा छैन, तर राजनीति चाहिँ गरिरहनु पर्ने, भोट मागिरहनु पर्ने, मागेपछि भोट पनि पाइरहने। यो खालको जबसम्म हामीमा चेत आउँदैन र जुन भ्रम छर्दाखेरि हामीले यथार्थ बुझ्नुभन्दा बढी भ्रममा हामी कुद्ने बानी भयौँ र हामीसँग प्यासन्स, सहनशक्ति, धैर्यता यदि हामीसँग भएन भने देश कहीँ पनि पुग्दैन। शेरबहादुर देउवालाई आज रेड कार्पेटमा ओछ्याएर ल्याउन पाइ ल्याइदिन्छन् ल कङ्ग्रेसका एउटा समूहले। त्यस्तो उत्पात के गरेका छन्? एउटा होला डेमोक्रेसी ल्याउनको लागि शेरबहादुर देउवाको योगदान छ, यसमा दुई मत भएन। तर त्यो योगदान बापत जनताले के प्रतिफल पाए अनि शेरबहादुर देउवाले के प्रतिफल पाए त्यसको पनि त मूल्याङ्कन हुनुपर्छ। आज जसरी जेनजी आन्दोलन भइसकेपछि जेनजी आन्दोलनका अगुवा यो त्यो यिनले यो भनेर जसरी आज मूल्याङ्कन भइरहेकै छ, त्यो मूल्याङ्कन हुनु पर्दैन। के प्रजातन्त्र एउटा सिङ्गल शेरबहादुर देउवाले ल्याएको हो कि नेपाल आमाका कतिपय सन्तानहरूले जीव ज्यान अर्पण गरेर ल्याएको हो? आम नेपाली जनताले साथ दिएर ल्याएको हो? जनताले के पाए, शेरबहादुर देउवाले के पाए? त्यो तुलना गर्दा शेरबहादुरले पाउने योभन्दा ठाउँ सायदै छैन। त्यस कारणले गर्दाखेरि तपाईँले प्रजातन्त्र ल्याउनको लागि योगदान दिनुभयो, उहाँको कृपा दृष्टिले होइन, आम नेपाली जनताको सबैको साथ सहयोग जीवनकै परवाह नगरिकन अगाडि बढेका कारणले गर्दा हो। उहाँको नीति के हो, उहाँको भिजन के हो? हो कङ्ग्रेसका विश्वेश्वर प्रसाद कोइरालाको नीति के हो, भिजन के हो? राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, शेरबहादुर देउवाकोले प्रतिपादन गरेको नीति के हो, सिद्धान्त के हो? कि देशलाई कायापलट गरेर काम गर्न सक्नु पर्यो? त्यो खालको कर्म पनि देखिएको छैन। हो, हाम्रो देश यसरी फसेको।
राजनीतिको नाममा राजनीति हुने अहिले पनि त्यही देखिएको छ। अहिले जुन हामीले फेरिस्त दियौँ, यो फेरिस्त कोही बोल्नेवाला छैन, सदनमा कसैले यो कुरा उठाउनेवाला छैन। त्यसैले गर्दाखेरि भएको कामको पनि कुरा गरौँ न, नभएको कामको पनि कुरा गरौँ। 35 वर्षदेखि नभएका काम आज हामी 5 महिनामा खोज्दैछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षको समय मागेको थियो। यो कुरा अहिले ओझेलमा परिसकेको छ। हिजोका तिनै शासन र सत्तामा परेकाहरू आज विपिन आचार्यले भनेका छन् सबैको साथ सहयोग चाहिन्छ। चाहिँदैन। सबैको साथ सहयोग नभई हुन्छ? सबै एक ठाउँमा नआई हुन्छ? कर्मचारीको मनोबल घट्यो, सुरक्षाकर्मीको मनोबल घट्यो, उसको मनोबल घट्यो, कहीँ यहाँ छुनै हुँदैन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अन्त कतै पाइँदैन, यही देशमा छ छुट भन्ने एउटा गीत जुन आएको थियो त्यही नै देखिएको छ। तिनै लुट्नेहरू आज भन्दैछन् सरकार अराजक भयो। तपाईँ लुट्ने अनि तपाईँले लुटेको कुराको अनुसन्धान गर्दा राज्य कसरी अराजक हुन्छ? हो, यो किसिमको भाष्य अहिले स्थापित गर्ने प्रयास भइरहेको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन आचार्यले जुन तहको एउटा बोली बोलेका छन्, उनले भनेका छन् हामीलाई यो 2-4 वर्षमा त पार्टीको यति माया लाग्छ, विगत 35 वर्षदेखि अन्य पार्टीमा बसेर आएकाहरूलाई अन्य पार्टीको कति माया लाग्दो र अहिले आएकाहरूलाई चाहिँ हामी दुर्व्यवहार चाहिँ नगरौँ, सम्मान नै गरौँ। तर ती पार्टीमा भएकाहरू आएका यदि सच्चा मनले आएका छन् भने पुराना पार्टीहरूको उनीहरूले गरेका क्रियाकलाप, उनीहरूले गरेको कर्मबाट दिगदारी भएर आएका हुन्। तर विपिन आचार्यको ठाउँबाट आज 182 सिट ल्याएको रासोपाका महामन्त्री आज यसरी फ्लेक्जिबल भएर बोलिरहेका छन्। हिजोका पुराना दलहरूको कति अहम थियो, मत ल्याउने, जाबो 20-21 सिट ल्याउँदैमा सदनमा उ गर्ने धेरै कुराहरू भन्थे। खैर जे होस्, मात्रै हामी के भनिरहेका छौँ भने समाजलाई भाँड्ने कोसिस हामीले गर्नु हुँदैन। एउटा कसैको राजनीतिक रोटी सेक्नको लागि यत्रो जनमत प्राप्त भएको सरकारलाई फेल गराउन राजनीतिले मात्र फेल गराउँदैन, संयन्त्रले पनि फेल गराउन सक्छ। आज भन्नुहोस् त, सुनसरीको काण्ड कस्तो स्थिति पुगिसकेको थियो, सबैजना एक नभएको भए कति गाह्रो थियो। आज सुरक्षाकर्मीहरूलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरू पनि सचेत हुनुहोस्। तपाईँहरूलाई पनि बदमासी गर्नलाई छुट दिएको छैन, राम्रो काम गर्नुहोस्, पुरस्कृत हुनुहोस्। तपाईँहरूका व्यक्तिहरूले सुरक्षाकर्मीहरूलाई बदमासी गर्ने छुट हुँदैन, हरेकका लिमिटेसन हुन्छन्, कानुनी अधिकार हुन्छन्। हतियार पाएँ भन्दैमा ड्याङ्की ड्याङ पड्काउने, मास व्यवस्थापन गर्ने तालिम पनि अब सुरक्षाकर्मीहरूलाई दिनुपर्ने अवस्था आएको छ। राज्य गम्भीर हो, यस्तो कुरामा चाहिँ हुनुपर्छ, होइन भने देश दुर्घटनामा जान्छ। अलिकति मास भिड भयो भने डङडङ्गी गोली चलाइदिने, त्यसरी हुँदैन, त्यसरी चल्दैन। यहीँ हामीले भारतबाट पनि धेरै कुराहरू सिक्नुपर्छ। अहिले विदेशीहरूले प्रश्न उठाइरहेका छन्, नेपालका सुरक्षाकर्मीहरू के हो यो मास व्यवस्थापन गर्ने त्यो तालिम दिएको हुँदैन, कस्तो तालिम दिएर राखेको छ। अब नयाँ तालिमको आवश्यकता सुरक्षाकर्मीलाई छ। सुरक्षाकर्मीहरूले पनि बदमासी गर्न पाइँदैन, कसैले पनि पाइँदैन। अनि बदमासी गरेकोलाई कर्मचारीलाई अनुसन्धान गर्यो, कर्मचारीको मनोबल घट्ने, सुरक्षाकर्मीलाई गरे सुरक्षाकर्मीको मनोबल घट्ने, अर्कोलाई गरे अर्कोको मनोबल घट्ने। अनि तपाईँहरूलाई चाहिँ सबै कुरा खुल्लम खुल्ला फ्रीली दिनुपर्ने, अनि देश बन्छ? बन्दैन देश। आज हरेक संयन्त्रले अहिलेको वर्तमान सरकारलाई साथ दिनुपर्छ, न कि मौका पायो भने लगेर धसाइदिइहाल्ने अनि त्यही विषयलाई अरूले विरोधीहरूले उठाइदिइहाल्ने। विपिन आचार्यको यो त्यति प्रष्ट त यो छैन जस्तो लाग्छ, तर पनि यो सुनौ त।
पुराना पार्टीहरूलाई जीवनको 30 वर्ष, 35 वर्ष, 40 वर्ष दिएका व्यक्तिहरू त्यो पार्टी छोडेर यो पार्टीमा आउँदै गर्दाखेरि उहाँहरूलाई कति गाह्रो भयो। नयाँ आउने साथीहरूलाई पुराना साथीहरूले मन खोलेर माया गरेर भित्राइदिनु होला र कोही गलत व्यक्तिहरू आउँछन् भन्ने कुराको चिन्ता नलिनु होला। हामी त्यो सभ्यताको व्यक्तिहरू हो जहाँ काँचो रत्नाकरलाई वाल्मीकि बनाउने त हाम्रो समाज हो नि त। त्यो कहीँ पुरानाबाट गलत व्यक्तिहरू आएछन् भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका साथीहरूले काम गरिदिनु होला। सबैजना मिलेर यो देशलाई बनाउने हो। देश एक्लैले बन्दैन, देश 275 जनाले पनि बन्दैन। देश बनाउनका लागि सम्पूर्ण सबैजनाको साथ चाहिन्छ। त्यो साथ राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउने स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र अबको यो 4.5 वर्ष तपाईँहरूसँग अपेक्षा गर्छ। त्यो 4 वर्षमा तपाईँहरूको खबरदारी सहितको माया र आशीर्वाद राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सदस्यहरूले पाइराखुन्।
त्यसैले तपाईँ हामी सबै मिल्नुपर्छ, एक ठाउँमा आउनुपर्छ। प्रधानमन्त्री बालेन्द्र शाहको जुन स्टेटस आएको थियो, सामाजिक सञ्जालमा जुन लेखेका थिए, केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत त हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। यो स्ट्याटस प्रधानमन्त्री बालेन्द्र शाहले यत्तिकै लेखेका छैनन् र कतिपयले भनिरहेका छन्, जस्तो हामी स्मरण गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन केन्द्रीय समितिको बैठक थियो त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका थिए, 5 वर्ष अहिले सरकारले राम्रोसँग काम गरोस्, अर्को नेक्स्ट 5 इयर्स पनि जनताले मत दिएछन् भने म चाहिँ प्राइम मिनिस्टर छाड्न तयार छु। हो, यो खालको सोचले नै पार्टी पनि बलियो हुन्छ, देश पनि बलियो हुन्छ, सरकार पनि बलियो हुन्छ अनि जनता पनि बलियो हुन्छ। अहिलेको सरकार काममा बढी फोकस हुनुपर्छ र काम राम्रै गरिरहेको छ, किन नियत सफा छ। अहिलेसम्म नियत खराब देखेका छैनौँ, कहीँ कहीँ अलिअलि 19-20 ढङ्ग पुगेन होला, तर त्यही कुरालाई तिललाई पहाड बनाउनु पर्ने जरुरी पनि छैन। त्यसैले त भनिन्छ, यदि तिमी राजनीति गर्छौ भने भोट माग, भोट माग्नुपर्छ, हिजो त्यही भएको। तर यदि तिमी काम गर्छौ भने भोट माग्ने होइन, तिमी राजनीति गर्छौ भने जनतासँग भोट माग्नुपर्छ, तिमी काम गरेर देखाउँछौ भने जनताले चाहिँ तिमीलाई भोट दिनुपर्छ। यो यत्तिकै भनिएको छैन। त्यस कारणले गर्दाखेरि काम गरेपछि भोट आफै आउँछ। अहिलेको वर्तमान सरकारको काम जनताले हेरि नै रहेका छन् र हिजो जसले भोट दिएका थिएनन्, जो भन्दै थिए राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि हालतमा पहिलो पार्टी बनेछ भने नै भाग्य, बहुमतको त कुरै छाड्नुहोस् भन्नेहरू नै आज यो सरकारको पनि विरोध गरिरहेका छन्, राजसभाको पनि विरोध गरिरहेका छन् र कोही रवि लामिछानेको तारिफ गरे जस्तो गरेका छन्। र कतिपयलाई यो पनि लागेको होला कि रवि लामिछाने यसरी तारिफ गर्दै गएपछि रवि लामिछाने र बालेन शाह कहीँ न कहीँ गएर फुट्छन्, फुटेपछि राजसभा सकिन्छ। हिजो यिनै कलम चलाउने कतिपय सामाजिक सञ्जालमा लेख्नेहरूले यो कुरा भनेका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने त उनीहरूको कल्पना पनि थिएन र आज पनि त्यही खालको अवस्थाहरू देखिएको छ। कतिपय घटनामा सरकार संवेदनशील चाहिँ हुनुपर्छ, किनभनेदेखि नेपालको जस्तो देशमा राजनीति यो जुन पपुलारिटीको पपुलिस्ट पोलिटिक्स जुन हुन्छ त्यो कुनै पनि बेला एउटा सानो गल्ती भएर सानो विवेक पुर्याइएन भने त्यो एकै झट्कामा पनि त्यो अप्ठ्यारो स्थितिमा पर्न सक्छ र गडाइम गुडुम जान सक्छ। त्यो कुरामा पनि हामी एकदमै निकै नै हामी चाहिँ सजग हुनुपर्छ। र अहिले जसले खेल्न खोज्दैछन् अहिलेको सरकारलाई बदनाम गराएर यो छोटो समयमै आम जनतामा जुन फ्रस्ट्रेसन दिमागमा हालिदिने जुन कोसिसहरू भइरहेको छ, एउटा कुरा हेक्का चाहिँ के राख्नुपर्छ भने परिस्थिति फाइनल कहिले पनि हुँदैन। परिस्थिति भनेको अन्तिम सत्य, अहिले जुन परिस्थिति आएको छ यो परिस्थिति पनि अन्तिम सत्य होइन। परिस्थिति कहिले अन्तिम सत्य हुनै सक्दैन। हिजोको परिस्थिति न अन्तिम सत्य भयो न आजको हुन्छ न भोलिको हुनेवाला छ। किनभनेदेखि कुनै बेला राजाको व्यवस्था थियो, राजा अन्तिम सत्य थियो होलान्, राणा आए, प्रजातन्त्र आयो, पञ्चायती आयो, परिस्थिति त बदलिरहन्छ नि। पञ्चायतपछि फेरि प्रजातन्त्र आयो, माओवादी जनयुद्ध भन्ने परिस्थिति पनि आयो, तत्कालीन राजाले प्रत्यक्ष शासन गर्ने त्यो परिस्थिति आयो, त्यस्तै गरी संविधान सभाको निर्वाचन गर्ने भन्ने परिस्थिति पनि आयो, त्यो भए देश काया पलट हुन्छ भनियो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, हिजो जेनजी आन्दोलन भयो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार छ। परिस्थिति सधैँ एउटै हुँदैन, परिस्थिति अन्तिम सत्य पनि हुँदैन, त्यो त परिवर्तनशील छ, परिवर्तन भइ नै रहन्छ। त्यसैले गर्दा आज 4-5 महिनामा गिजोल्न यदि सफल भइएछ भने, 5-8 महिनामा गिजोल्न यदि सफल भइएछ भने भोलि शासन सत्तामा जाने पनि यही मध्येबाट होला। त्यो त फेरि तपाईँले पनि भोग्नुपर्छ। अनि देश कहाँ पुग्छ, कहाँ पुग्छ देश?
त्यसैले गर्दाखेरि यसरी गिजोल्ने जबरजस्त प्र्याक्टिसहरू हामी नगरौँ, यो गलत संस्कार हुन्छ। सही संस्कारको हामीले स्थापना गरौँ। आज विपिनजीले भने जस्तै देश बनाउन सबै मिल्नुपर्छ, सबै मिलौँ। र देशका संयन्त्रहरूलाई पनि हाम्रो आग्रह छ, कतिपयले रात दिन नभनिकन काम गरिरहनु भएको छ, उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। तर कतिपयको कुरा घुमाइदिने र काममा गाँठो पार्ने खालको जुन परिस्थितिहरू देखिँदैछ विभिन्न संयन्त्रहरूका विभिन्न केही व्यक्तिहरूको, खबरदार, यसले तपाईँलाई पनि काहीँ पुर्याउँदैन र यो देश बिगार्ने काममा तपाईँहरू नलाग्नुहोस्। देशको कुरा छ, हाम्रो देशका सन्ततिको कुरा छ। तपाईँका सन्तान दर सन्तान कहाँ छन् हामीलाई थाहा छैन, कहाँ पढाइरहनु भएको छ, स्वदेशमा होलान् विदेशमा होलान्, त्यो सरकारको विषय भएन। तर यही देशको माटो, यही देशको हावापानी, यही देशका जनता, यही देशको राज्यको ढुकुटीबाट तपाईँ सेवा सुविधा लिइरहनु भएको छ। सरकारलाई फेल गराउने कोसिस चाहिँ नगर्नु होला। अब उसले सक्दै सकेन भने एउटा कुरा हो, तर तपाईँहरूको साइडबाट गाँठो पारिदिने र यता र उति गर्ने काम चाहिँ नगर्नु होला। किनभने यो देश बनाउने दायित्व तपाईँ हामी सबैको, तपाईँ हामी सबै मिलेर नै देश बनाउनुपर्छ। देश बन्यो भने अनि सबैलाई फाइदा त भइ नै हाल्छ, तपाईँलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ। त्यसैले देश बनाउने सवालमा सबै हामी एक हौँ। यो धेरै गिजोल्ने कोसिसहरू हामी नगरौँ, किनकि छोटो समय छ। रासोपाले 5 महिनाको समयमा आएको पनि थिएन र त्यो सम्भव पनि छैन। आज प्रश्न उठाउनेलाई नै जिम्मा दियो भने पनि तिनले पनि गर्नेवाला केही पनि छैन। 5-6 महिनामा कसले के चाहिँ गर्न सक्छ र? यथार्थ त यही हो। त्यसैले गर्दा ठुला कुरा कसैले पनि नगरे हुन्छ। अहिलेको यो जनमतलाई सबैले कदर गरेर अगाडि बढ्नुपर्छ र अहिलेको सरकारले भएका आफ्ना कमी कमजोरी र व्यवस्थापनमा पनि गम्भीर हुनु जरुरी छ। यति भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्। नमस्कार।